एम्बुलेन्समा छौँ। एम्बुलेन्समा चाहिँ रातो लेनी रोक्नु रहेछ। हाम्रो एम्बुलेन्सको दाइ चिन्ने दाइ एम्बुलेन्स चाहियो भने चाहिँ उहाँलाई सम्पर्क गर्दा हुन्छ लुम्बिनी एरियामा। 9857020195, 9857020195मा सम्पर्क गर्दा हुन्छ। लुम्बिनी उहाँ बस्नुहुन्छ, लुम्बिनी एरियाबाट कहीँ जानु पऱ्यो, कहीँबाट आउनु पऱ्यो बिरामीको लागि, उहाँलाई सम्पर्क गर्दा पनि हुन्छ। ल यो चाहिँ बाटो बिग्रेर बनाउँदैछ यहाँ चाहिँ। तर के गर्ने, बाटो त ठुलो छ, यहाँको सिस्टमै नराम्रो, सिस्टमै राम्रो हुँदैन यहाँको। जता मन लाग्छ त्यहाँबाट गाडी हिँडाल्दैछ, अनि सिधा सिधा हिँडेको मान्छेहरू पनि एक्सिडेन्ट हुने हुने। बुटवल भैरवको बाटो यस्तो छ साथीहरू, सबैजनाले हेर्नु।
अरू त मैले धेरै घुमेँ म। स्वर्गद्वारीवाला बाटो छ नि, त्यतातिर गएको छैन कि।
स्वर्गद्वार जानु भएन?
स्वर्गद्वारी त चाइना पनि पुग्यो।
ल हामी भैरव आउन लाग्यो, भैरव करिब करिब भैरव आइयो। ल साइड साइडमा राम्रो लगाएर ल है, बालेन शाहको टाटा खोले, वाइफाई फ्री, झ्याल खोले, एसी फ्री, परदेशी उडान हामी चिन्दै पाल्पाबाट अरे।
मैले एउटा सायरी गरेर
लेखिदिनु न, लेख्नु न। नेपालको झन्डा छ। भैरवा लुम्बिनीको बाटो, लुम्बिनी जानको लागि पनि होटल रामाधाम एयरपोर्टको छेउमा छ। ल एयरपोर्ट आइयो, एयरपोर्ट चोक, एयरपोर्टमा आइयो। एयरपोर्टमा भैरवा एयरपोर्ट, गौतम बुद्ध उनीहरूको चाहिँ एयरपोर्ट छ है। एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट, पुरै एयरपोर्टको एरिया। ल मायादेवी गाउँपालिका, सुरु भयो। बनगाई सुन्तला। यो चाहिँ इन्टरनेसनल एयरपोर्टको कार्गो टर्मिनल। यो चाहिँ मर्चमर जाने बाटो बेथरी पुग्न लागि यो। आज सबैजनालाई म लुम्बिनीको बाटो देखाउन खोजेको। बेथरीमा आइयो, बेथरी। यहाँदेखि पनि बुटोल निस्किन सकिन्छ। यो टिप्पर आयो त्यो एउटा काम हुन्न त है। युट्युबमा यस्तै फलो नि, युट्युबमा हाल्ने, टिकटकमा हाल्ने। टिकटक आउँछ कि नै मेरो तपाईँकोमा?
आउँछ अन्त लाइक हान्छु है।
आउँछ। यो भनेको एउटा अवश्य एउटा क्षण भन्छ नि, त्यस्तै सम्झिने क्या, यस्तो ठाउँमा गएको ओरेको भन्ने सम्झना हुन्छ, त्यही नै हो क्या भिडियो फोटोहरू।
सम्झना लगाइरहेको
यो वाइवाईको थियो है, कुन वाइवाईको थियो नि? वाइवाईकै रम्बा हो।
बन्द भयो।
यो बाटोमा पहाडी इलाका एरिया हुन्थ्यो नि त है, यस्तै डेभलप हुने ठाउँ हो क्या यो लुम्बिनी पनि सबै मधेसी एरिया भयो। तर तपाईँको के छ भने यहाँ अलिकति पनि उ नभए, यहाँ चौधरी नभइदिएको भए नि पुरै इन्डिया हुन्थ्यो। कसम दाइ हो के, तपाईँको मधेसको मान्छे भए हुन त बासिन्दा त चौधरी पनि मधेसकै भयो भने त प्योर मधेसे तराईको बासी भनेको त चौधरी नै हो। चौधरी थारू हो, चौधरी पनि थारू हो होइन। र पनि के हुन्छ भने चौधरी र थारू चाहिँ पहाडियासँग धेरै नजिक हेलमेल हुन्छ क्या छिटो। यो साला अरू अरू त उ नै गर्छ नि त, यहाँ भएन क्या।
यिनीहरूले गर्दाखेरि धेरै विकास भएको छैन कि हामीले। यो हेर्नुहोस् रोड बन्दाखेरि तपाईँको छेदीको घरको अगाडिपट्टि त्यो चौधरीको फेन्सी दोकान छ नि,
अँ
बाटो बनाउँदै आएर उसले के भन्यो भन्दाखेरि ल बाटो बन्दैछ, मेरोमा कति 2 फुट गए पनि म दिन्छु, तर उतापट्टिको मधेसी दुई तिनवटा छ नि एक एक यत्रो पनि दिएको छैन, तिनीहरू 8 नम्बरीमै बनाएको छ अझै।
अँ अँ दुई तिनवटा अहिले नयाँ घर बना। त्यसको लागि त पुलिस प्रशासन कडा भएर र डोजर लिएर निस्क्यो भने त त्यसको काम भइहाल्छ।
त्यस्तो हो के।
ए बाबा, पहिला सुरुमा त हामीलाई बाटै राम्रो चाहिन्छ विकासको लागि त।
त्यही त बाटो चाहियो,
बाटो चाहियो, पानी चाहियो, ढल निकास चाहियो, बल्ल पो विकास हुन्छ नि यार।
चाहियो विकास।
हामी चाहिँ यो दाना पुल भन्छ नि त यहाँ,
दानव दानव
दानो पुलमा आइयो। यो चाहिँ लगभग 72 सालको एग्रिमेन्ट रहेछ यो पुल। 72 सालको एग्रिमेन्ट, अहिले चाहिँ 82 साल भयो, 10 वर्षमा पनि भएको छैन। पप्पु कन्स्ट्रक्सनको हो। अहिले चाहिँ कुन उसले गरेछ थाहा छैन होइन, अरू चेन्ज भएछ छ।
अडान
अहिलेसम्म पनि 10 सालमा पनि अहिलेसम्म केही पनि भएको छैन। ल यसको लागि चाहिँ तपाईँहरूको प्रक्रिया के छ, प्रतिक्रिया के छ, यसो भन्नु होला होइन। 10 वर्ष भयो, 2072मा एग्रिमेन्ट भएको हो यो। 2072मा गरेर 75को कुन महिनामा थियो सिद्धाउनु पर्ने, अहिलेसम्म भएको छैन यो दानो खोलामा लुम्बिनी जाने रोड हो। अब टुरिज्म एरिया हो यो भनेको, र पनि यस्तो बिजोग छ, कहिलेकाहीँ घन्टौँ लाइन लाग्नुपर्ने स्थिति पनि हुन्छ यहाँ।
फाइनली हामी मायादेवी गाउँपालिका छोड्यौँ होइन। अब चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिका प्रवेश गर्यो। लुम्बिनी सांस्कृतिक नगरपालिका प्रवेश गरेर यो ठाउँलाई चाहिँ मजिदिया भन्छ। हामी चाहिँ मजिदियाबाट अब हाम्रो घर जानको लागि स्वाट्टभित्र छिरेर यो सर्टकट बाटो यहाँबाट जान्छौँ। यहाँ चाहिँ बिहिबारको दिन बजार पनि लाग्छ यो ठाउँमा। यहाँबाट पनि गइन्छ। म लुम्बिनी 5 नम्बर गेटमा पछिको बाटो चाहिँ यही हो। यताबाट नभए पनि यसको प्रोसेस चाहिँ चालु नै छ, तर यहाँ बस्ती भएको कारणले गर्दाखेरि होइन त त्यही होइन। खासमा त यताबाट निकाल्ने बाटो यो गाउँकाले नमानेर त हो नि होइन, यहाँ हटाउनु नगरेको होइन। जुलुनी पुलबाट हुनसक्छ नि।
जुलुनीपुरबाट।
जुलुनी पुलबाट यो बाटोको व्यवस्थित भएन भने चाहिँ यहाँबाट भएन भने हुलाकी राजमार्ग चाहिँ हो अगाडिबाट यो। तर ल कति वर्ष पुरानो बाटो हिँडिरहेको छ। तर यो बाटो व्यवस्थित भएन भने अर्को बाटो, यदि यो बाटो व्यवस्थित भएन भने जो यो यतादेखि आउने बाटोलाई बाट आउँछ। यो चाहिँ Lumbini bus park, direct bus park जाने बाटो। लुम्बिनीको बस पार्क, नयाँ बस पार्क भन्छ। अब बस पार्क बन्दैछ यो ठाउँमा, यही बाटो गइन्छ। यो बस पार्कमा गइसकेपछि मात्र लुम्बिनी बजारमा गइन्छ। साथीहरू सबै धान खेती छ। यो चाहिँ लुम्बिनी सांस्कृतिक नगरपालिकाको वार्ड नम्बर 10 को पानी ट्याङ्की हो र पनि लगभग तपाईँको भयो होला 8-10 वर्ष, 8 वर्ष जति भयो क्या, 7-8 वर्ष जति भयो। अहिलेसम्म यो यसको केही पनि छैन। बिल्डिङ चाहिँ ट्याङ्की बनाएको छ, यसको सुविधा ट्याङ्की मात्र खडा आएको छ, अरू केही पनि यसको केही पनि ऊ छैन, अरू छैन, सुचारू भएको छैन। अब यसको बजेट नआएको हो कि बजेट आएर पनि खाएको हो कि कतै रोकिएको हो कि थाहा छैन है। यो चाहिँ गाविस भवनहरू, वडा कार्यालय त्यहाँ छ, हेर्न सक्नुहुन्छ वडा कार्यालय। ल अब वडामा आउने बाटो चाहिँ कस्तो छ हेर्नुहोस् है। वडामा आउने बाटो कस्तो छ। यहाँको वडा अध्यक्षको लापरवाही भनौँ कि माथिबाटै बजेट नआएको हो कि वडामा जाने बाटो, वडामा आउने बाटो है, वडा कार्यालय आउने बाटो। हेर्नु यहाँ खाल्टाखुल्टी, कमसेकम अन्तको बाटो नबनाए भने आफू वडा कार्यालयमा आउने बाटो त बनाउन प्रतिनिधिहरू। वडा कार्यालय मधेसमा मधेसको सिस्टम चल्ता है भन्ने जस्तो छ। मलाई चाहिँ यहाँ आउँदा कहिलेकाहीँ कस्तो लाग्छ भने हिन्दी नेपाली सिनेमा एउटा भैरव भन्ने फिल्म छ, त्यस्तै जस्तै लाग्छ। त के गर्ने, म पनि यतैको हो र पनि अप्ठ्यारो लाग्ने।
चाहेका छन्, नत्र त
फाइनल चाहिँ हामी आउन लाग्यो घरमा,
आज दाउरा ल्याएको थियो त्यहाँ गिराएर गएछ। यो मान्छेको दाउरा।
यो उसको गाउरा। फाइनली हामी चाहिँ आइयो घर। घरमा आयो। यहाँ बुवालाई सन्चो नभएर यहाँ नल्का गाड्ने कार्यक्रम पनि भइरहेछ। ल ल दाइ धन्यवाद।
धन्यवाद।